ल, को को देवसेना हुन्छ 50मा बाई बसौँ है, सुरु गरौँ फेरि। 50मा बाई बसौँ जति सक्दो। खानु छ भने 55सम्म खाने हो, बस्ने हो भने 50मा बाई बस्ने।
50मा बस्यौँ है।
बस्थ्यौँ न।
ल, त्यो हजुरको एउटा मैले अस्ति नै पुरानो भिडियो हेरेको थिएँ कि छिटो छिटो खायो भने काम बन्छ, ढिलो ढिलो खायो भने काम बिग्रिन्छ है भन्नेवाला क्या दाइ। कहिलेको भिडियो हो दाइ त्यो हजुरको? धेरै अगाडिको हो दाइ?
हो। खै त देवसेना आएन त 50मा। मार्केट फर्किसक्यो यता। 54.9मै खाइदियो। ल।
त्यो अघि एकजना साथीले भन्नुभएको छिटो छिटो खाउँ भन्नुभएको, खाने भन्नुभएको हामीले यसमा नि गरेको थियौँ त एक महिना जस्तो पहिला।
हजुर।
तपाईँहरू यति माथिको यति किता चाहिँ 7000 किता 11,000 किता म फ्लोर खाली गरिदिन्छु भनेर अस्ति अस्ति नै एक डेढ महिना पहिला गरेको थियौँ त।
अब त्यही समय आउँदैछ कि सर। मैले के चाहिरहेको छु भने पहिला त हामीले जति हामीसँग पुँजी छ त्यसबाट हामीले ड्राई गरौँ होइन। मार्केटमा कित्तै भएन भने सप्लाई कहाँबाट आउँछ? त्यसपछि सर्किटका सर्किट हाल्नु, त्यो हो मेन तरिका पैसा कमाउने।
सर एउटा इन्ट्रेस्टिङ कुरा सेयर गरौँ, हजुरलाई पनि अलि इन्ट्रेस्टिङ। हजुरले क्या यो एनएफएस कति म्याक्सिमम् कतिमा, ल दसैँ किताब भए पनि म्याक्सिमम् हाइएस्ट प्राइस कतिमा फाल्नुभयो?
2250।
तर मैले चाहिँ अहिलेसम्म जति पनि स्टक गरेको छु नि, सायद मलाई लाग्छ मैले हजुरले भन्दा दसैँ किताब होइन माथिबाट फालेछु जस्तो लागेको छ क्या।
अपरेटरले महँगोमा फाल्न सक्दैन साथी, कहाँ फाल्न सक्छ र अपरेटर तपाईँको?
त्यही त, हामीले सुरुमा त्यो जियुएफएल त्यसपछि एचआइडिसिएल पनि गऱ्यौँ नि एकचोटि। जतिमा मलाई लाग्छ मैले चाहिँ अलिकति 50 रुपियाँ भए पनि माथि बसेको छु कि जस्तो लागेको छ क्या।
होइन, त्यो त हजुरहरूले गर्न सक्नुहुन्छ होइन, अपरेटरले माथि फाल्न सक्दैन कि। यो जहिले याद राख्नु होला। अपरेटरले आजभोलि त जति स्क्रिप्टहरूको अपरेटर छन् नि सबै लसमा छन् त। मैले पनि लस गरेको छु।
सर, यो ब्रोकरहरूले होइन यस्तो गर्न मिल्छ सर, अब त्यो अलिक क्वेसन सोधेको है सर। अब हामीले सेयर किन्यो अरे होइन, अनि हाम्रो खातामा आइस मात्रै त्यो पैसा नदिकन बेचेर जुन बेचेको पैसा हुन्छ नि त्यही ब्रोकरलाई दिन मिल्छ?
त्यही एडजस्ट भइहाल्छ नि आफै।
हजुरसँग ब्रोकरको रिलेसनसिप कस्तो छ भन्ने हुन्छ सर त्यस्तोमा?
खै त 1150मा आएन त हाम्रो साथीहरूको 10-20 हजार किता त आउनु पर्यो नि भाइ, सबैले मिलेर 1150मा।
सर मेरो 50 किता चाहिँ 1150मा, त्योभन्दा बढी पैसा छैन सर।
कस कसको कति किता छ 1150मा लेखेर बताउनु त।
मेरो 50 किता सर।
मेरो म पनि मैले नि यहाँ बोलिराखेको मात्रै हो, तर मेरो पनि त्यस्तै हो, अलिकति माथि छ मेरो चाहिँ।
सरले अस्ति त्यो 1260देखि 1310सम्म अलिकति फ्यालिदिनु भयो नि त, त्यसमै
580 किता लेख्नु भएको छ अभिष्कारले, टोटल 110 किता छ त्यहाँ भाइ। 580 कति? राजकुमारजी 1150मा भने 1150मा मात्र, 1150मा कसको साथी?
सर अघि 54.90मा 100 किता आयो दाइ, अब कति राखिदिउँ दाइ?
50मै मात्र राख्नुहोस्, हतार नगरौँ मैले।
हस् दाइ,
50मा राख्नु,
अब 83 किता मात्र खाने पैसा छ दाइ।
50मै राख्नु, माथि नजाउँ, लास्टमा जानु। 50मा हेरौँ है। 272 लिनु भएको छ, 1300। ए बाबा 50मा कति किता राखेको छ कसले, त्यो लेख्नुहोस् नि,
देखाए दाइ हजुरकोमा, मैले पनि हालिदिएँ दाइ,
कति राख्नु भएको छ हजुर?
मैले 83।
देखाएँ, 1150मा आयो तपाईँको। ठिक छ, किनिसक्यो त्यसले, ती साथीहरूले ठिक छ। अहिले कसले 1150मा राखेको छ ल लेख्नुहोस् त, कति किता राखेको छ हेरौँ। 1150मा लेख्नुहोस् त साथीहरू, कसले कति कति किता राखेको छ। 10 किता, 410 छँदै छैन नि मेरो साथी। अब 543 भयो। ल अरू को छ? 693, ल 743, 240, 1130को भाइ, 30 होइन 50मा भने 50मा। अब 243 बाँकी छ। कस कसको छ? कस कसको भाइ? अब 2243 भयो। 0.4मा राख्नु भएन बाबा, 50मा राख्नुहोस्, 50मा, 50मा ट्राई गर्दै जाने हो के बाबा। 341 भयो 7 जनाको। 1150मा कति किता छ कस कसको? ल प्रकाशजीले लेख्नु भएको छ 1150मा 10,000 किता माथि राख्नु। ल छिटो छिटो साथीहरू,
1150मा कसरी दिनै छोडे दाइ।
दिन त छोड्यो, राख्नु त पऱ्यो नि पहिला, अनि पो अर्कोले अलिकति मार्केट फर्क्यो भने त तपाईँको पुरै क्लियर गर्न पाइन्छ नि फ्लोर। खै त एक जोन 2000 किता देखेन मैले 1150मा। साथीहरू एकअर्कामा सही बोल्यो भने मात्र अगाडि बढ्न सजिलो हुन्छ कि, त्यसै हावा कुरा बोलेर हुन्छ कि। खै त 2000
दाइ आज सप्लाई चाहिँ कति छ दाइ अहिले?
57,000 किता। यो 57,000 किता तपाईँलाई थाहा छ टोटल सप्लाई हो।
त्यो
यो खाइयो भने
हजुर दाइ,
तपाईँको 1300सम्म सप्लाई नै आउँदैन।
यो के गरे हजुरले राख्नु भएको चाहिँ होइन, यो जेन्युनवाला हो यो चाहिँ।
के हजुर
यो हजुरले तल राख्नु भएको वाला चाहिँ होइन, यो
तल राखेको
भन्नाले सेलिङमा हजुरले राख्नु भएको चाहिँ होइन, यो जेन्युनवालै आएको हो।
जेन्युन हो, जेन्युन हो। ल अब अगाडि बढौँ, मै आउँछु अगाडि।
हस् दाइ। दाइ अनि यो हाम्रो 1150 त अनि जाँदैन होला नि त, अनि हजुरले खाइदिनु भयो भने त।
के भयो
जस्तै हजुरले अहिले 53मा राख्नुभयो दाइ है, हामीले चाहिँ 1150मा राखेको छ नि त, अनि 53.8लाई चाहिँ सप्लाई लाइक हजुरले खाइदिनुहुन्छ होला नि त भन्नु खोजेको क्या दाइ।
हजुर? म अब खाँदै जान्छु नि बाबा, खानु नै पर्यो नि,
ए ओके,
नखाइकन थोरै बढ्छ यार।
अब दाइ भन्दा माथि चढेर खाने हो।
हो मौका थुप्रै दिइयो नि साथी।
अब दाइ भन्दा माथि चढेर खाने हो।
ए ओके ओके।
तल त अब कम्ती कम्ती नै आश गरौँ, आश नगरौँ चाहिँ।
होइन कम्प्लिटेड देखाए दाइ ल, कम्प्लिटेड देखाए दाइ ल, 150 किता चाहिँ मेरोबाट दाइ ल।
सर अहिलेको अहिले 3 रुपियाँ कमाइ हो।
नाम चाहिँ हाम्रो त्रिदेव रहेछ सरको है। ठिक छ, 3 रुपियाँ कमाउनु भयो।
होइन, यो सिन्धुको प्राइसमा 3 रुपियाँ भनेको अघि 50मा खाएको खाइथिएँ नि त, त्यस्तो भन्न खोजेको।
होइन, 1150, 1100 भनेको मामुली आँखा चिम्लेर खाँदा हुन्छ क्या। 1500 पुगेको भए चाहिँ ल है अलिकति विचार गर्नुपर्छ भन्ने हुन्थ्यो। अब 1150मा अब त्यो अन्कनाएर अलि 1100मा ल्याइदिनु भन्ने, अनि 5000 किता खान्छु भन्ने, त्यस्तो त्यो।
होइन, महँगोको त म खाइदिन्छु नि, किन टेन्सन लिनु पर्यो।
सानो सानोबाट हामी सपोर्ट गरौँ न, ठुल्ठुलो दाइले गर्सिन्छ नि।
अब चाँडै नै हायर हाई देखिँदैछ है सिन्धुमा साथीहरू, विचार गरौँ। फर्स्ट अबको टार्गेट भनेकै हाम्रो सिन्धु है दाइ, अब हायर हाई देखिने।
हजुर।
यति दाइले चाहिँ जहिले भन्दा भन्दै पनि अब साथीहरू अब मान्नुहुन्न भने ठिक छ, दाइले किन्नु खोजिराख्नु भएको छ, सेलरी सेल गरिदिनुहोस्।
होइन, ठिक छ, यस्तो हो कि ब्रो, यस्तो हो, ट्रस्टको कुरा हो होइन, कसले ट्रस्ट गर्छ कसले गर्दैन, कसले इन्ट्री गर्न सक्छ एक्जिट गर्न सक्छ भन्ने कुरा हो कि नगर्नेलाई छोडिदिनु, हामी टाउको नदुखाउँ, हामी हाम्रो दाइले भनेको जसरी जाँदै गरौँ न हामी। मैले एकजना साथीलाई भनेको आज उठाउँ त उसँग क्यापिटल थियो उठाउ भनेको, ए त्यस्तो उठाउँछ भन्न थाल्यो। अब उसलाई देखाउनु पर्ने छ क्या दाइ, अब आफूले एक दुईचोटि दुई चारजनाले देखाउनु पर्छ दाइ अब।
देखाइहाल्छ नि, चिन्ताको विषय नै छैन क्या।
हो दाइ।
त्यो अल्ट्रा लार्ज क्यापमा सबै डेभलपमेन्ट बढिरहेछ, हाम्रो सप्तकोशीमा चाहिँ किन घटिरहेको?
यो थाहा भएन यार, सप्तकोशीको त मलाई पनि अचम्म लागिरहेको छ। ल 55मा खाऊँ है, जति सक्नुहुन्छ 55मा बसौँ अब। 55। जसले खाए त्यसले लेख्नुहोस् है खाएँ भनेर। खै फर्किसक्यो कि 30 पोइन्टमा आइसक्यो, 38बाट 55मा। मैले 340 किता खाएको, 339 किता बाँकी छ है। 55मा
37 पोइन्टले घट्दाखेरि, 37 पोइन्टले घट्दाखेरि पनि बढिरहेको छ यार।
आज अन्तिमसम्ममा आज बेच्ने साथीहरू हेरेको हेरेकै हुने अवस्था देखिँदैछ है साथी हो, विचार गरौँ।
र 60सम्म अब है।
हाम्रो बेच्ने साथी त यहाँ कोही पनि हुनुहुन्न, सबै हामी त यहाँ किन्ने नै छौँ नि।
हो, र जसले खानु भएको
यसरी पनि नसम्झ्यौँ है, यहाँ बेच्ने साथीहरू पनि सुनिराख्नु भएको छ।
फर्किरहेछ। ल 60सम्म है साथीहरू, एभ्री डे बढ्ने छ अब, एक दिन पनि किन ड्राई भइसकेको छ, एभ्री डे बढ्ने छ। कति बढ्ने भन्दा कुनै दिन 30 रुपियाँ बढ्ला, कुनै दिन 50 रुपियाँ, कुनै दिन 100 रुपियाँ, एभ्री डे बढ्छ। मार्केट 30 पोइन्ट घट्दा त 32 रुपियाँ बढेको छ भने होइन, मार्केट अहिले फर्क्यो भने त गायबै हुन्छ पुरै।
झुकेका नै साला भन्दिनँ दाइ एकचोटि यस्तो गरेर।
ल 58.7 जित्ने काम के हो र?
दुश्मन हेरेको हेरै भइरहेछ।
हुनै पर्यो नि, हुनै पर्यो।
झापाली बुढो हेरिरहेको होला।
रेकर्ड गरेर राखिरह होला कतिखेर यसले के निकाल्छ नराम्रो।
मलाई त यो झापाली बुढो भनेर म एउटा पार्टिकुलरली मान्छे भन्दा पनि तिनीहरूको ग्याङलाई भन्न चाहन्छु क्या। त्यो एउटा डन भन्ने छ नि, डन के डन भन्ने हो, के नामको डन, सबै उस्तै उस्तै छ यिनीहरू। शिवचन्द्र हो कि के हो, आफैले आफैलाई स्वघोषित डन के, कहाँको डन, डिओजी डन हो कि डिओएन डन हो के हो।
अहिले हेरिरह होला त्यहाँ हरियो मार्कमा देखेर सम्झाइरह होला आफ्नो ट्रुफहरूलाई।
त्यही त, म त यिनीहरूको यो हुन्छ नि स्क्वाडै मलाई त एकदमै थर्ड क्लास दुवा तिर्खी लाग्छ क्या।
अब 60सम्म
म यसमा त अब एउटा कुरा भन्यो भने दिपेन्द्र सर रिसाउनुहुन्छ होला, म त अर्को मान्छे नि इन्क्लुड गर्न मन लाग्छ त्यो स्क्वाडमा।
भन्नु न भन्नु न,
कसैले पनि नराम्रो, दिपेन्द्र सर नराम्रो नलिनु ल, कसैलाई पनि नराम्रो नलिनु, एउटा मान्छे स्क्वाडमा इन्क्लुड गर्नु मन लाग्छ कि त्यसमा।
भन्नुहोस् नि।
मलाई त त्यो सुरज प्याकुरेल भन्ने सर पनि मलाई खासै त्यस्तो लाग्दैन।
को रहेछ सुरज प्याकुरेल? रोक्नु ल, सर्च गर्छु ल।
अर्थ सरोकारको प्रस्तुता उनीहरूले मिलेर त्यो के हो तथाकथित त्यो हुन्छ नि त्यो टिचिङ क्लास दिने क्या, त्यो हुन्छ नि सेयर बजार शिक्षा दिने रे।
सुरज पोखरेल।
ए ए
इन्टरभ्यू लिँदाखेरि पहिला होइन त्यो शिवचन्द्र के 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 भन्छ नि, अनि त्यो झापाली बुढाहरूलाई पहिला इन्टरभ्यू लिएर उनीहरूलाई फेमस गराएर अनि क्लास सञ्चालन गर्न लगाएको क्या, त्यस्तो क्या।
यसले त भिडियो अपलोड गर्न छोडेछ क्या यार।
अर्को छ त एकजना त्यो अर्थ सरोकारबाट अर्को एकजना के छ त, के श्रेष्ठ भन्ने छ त।
27मा आइसक्यो है, 60सम्म पाइरहेको छ, 1300-1400 किता मै खाइदिउँ।
ल पैसा हुने केटाहरू खाउँ है खाउँ।
खाइदिए सर, खाइदिए।
के खायो भात? यता
500 हानिदियो के।
हान ल, त्यो 58.8को खाइदेऊ ल, 42 कित्ता
खाएपछि
अब सकिन्न यार, पैसै छैन के अब।
फकाउन डेडलाई यार।
म जस्तो युवा मान्छेहरू त अहिले 150 किता भर्खर आज अहिलेको अहिले किनेको दिपेन्द्र सरले भनेर, तपाईँहरू जस्तो बुढाहरूले पनि।
तिम्रो एसई कस्तो भयो त ब्रो?
म +2 हो,
ए +2 हो तिमी? ठिक छ ठिक छ। कहाँ गयो थियो अहिले?
तर भन्नु हुँदैन दिपेन्द्र सरले गर्दा मैले धेरै कमाएको छु यार। अब अरूहरूले फेक भन्ला है।
दाइ 600 किता हालेको छु, आउँछ त दाइ उसमा 1150मा के छ कि बढाउनै पर्ने हो र दाइ?
के
बाई 600 किता हालेको छु 1150मा तल।
अब 60मा आउनु पर्यो नि, 50मा भन्दा 50मा त्यस बेला आउनु भएन, अब 60
अनि यहाँ कोल्याटा ढिला लोड गरिदियो क्या दाइ, अघि नत्र 42मै सोचिरहेको थिएँ। के छ छुस्सा आएर माथि जाने हो कि दाइ के छ दाइ? अपग्रेडै हुने हो, त्यही जानुपर्ने हो।
अब जानु पर्यो 60।
अब 60भन्दा तल आउला जस्तो छैन है दाजु।
होइन फर्क्यो भने त अहिले
न्यौपानेजी 12 बजे फेरि फर्किँदैन नि।
फर्क्छ नि, मार्केट फर्क्यो भने त 1200 पर्छ।
मार्केट फर्कियोस् नफर्कियोस् आज हाम्रो चाहिँ माथि नै बस्ने हो है हुन् दाजु।
हाम्रो त हरियो नै बस्छ जसरी भए पनि।
के बाई माथि नै बढाउँदा दाइ 1150 भन्दा 5860मा जाउँ,
59मा जानुहोस् नि त।
59मा जाउँ त। 600 5 10
कति किता काम भयो सिद्धु?
600 किता दाइ यताबाट 59मा हाले
देखाएन त।
देखाउनु पर्छ।
कति 56मा गयो? 58मा?
59।
59मा 1 रुपियाँ त बढ्ला, कमसेकम माथि नै जाला। अहिले 5 रुपियाँ बढ्ला माथि। 59मा आयो दाइ, गयो। 5 रुपियाँ बढाउँदाखेरि 15 रुपियाँ माथि जाला नि, होइन दाजु? के छ र?
हजुर, 26 पोइन्टमा आइसक्यो बजार। कति टाइम भयो? 66 हजुर।
आयो आयो होला, 59मा आउँछ। होइन, आउँछ होला एकछिनमै।
दाइ, सिओआरबिएलतिर त पछि आउने हो।
के हजुर?
सिओआरबिएलतिर त पछि आउने हो।
राइट अनाउन्समेन्ट यसको भएको छ, यसको राइट छिटै आइहाल्छ कि होइन?
ए, हजुर हजुर।
त्यसले सिन्धुमा फोकस बढी गरेको त्यसले हो साथीहरू।
217 किताब बाँकी रह्यो दाइ।
ठिक छ। अरू साथीहरू जो जो 60मा हुनुहुन्छ आइहाल्नुहोस् है। 60।
एनएबिसी के गर्ने सर?
के हजुर?
नारायणी डेभलपमेन्ट।
बेचेर सिन्धुतिर आउनु नि।
जय श्रीराम सर। दिपेन्द्र सर, जय श्रीराम।
जय सियाराम हजुर, जय सियाराम।
आरामै हुनुहुन्छ हजुर?
आरामै छु हजुर।
खाजा खानुभयो हजुर?
अब 3 बजी खाने हो।
सर, के हुन्छ हाम्रो डेभलपमेन्ट ब्याङ्कहरू?
जे हुन्छ राम्रै हुन्छ हजुर।
बिआरडिएल कतिमा आइसम्म जान्छ होला? मैले 1334मा हालेको थिएँ 1000 किता। 1434मा 1300 भन्नुभएछ।
1334मा त पाउनुहुन्न जस्तो देखियो।
हजुर?
1334मा पाउला जस्तो देखिएन।
हुन्छ सर, हुन्छ, हस्। Thank you sir.
Thank you. काया तेरी पलट दूंगा, माया तेरी पलट दूंगा।
तर यो सिन्धु भन्दा त सप्तकोशी पनि सस्तो भइसक्यो त।
तर सिन्धुमा राइट आइरहेछ नि त।
त्यसको सप्तकोशी अझै तल जाने हो कि क्या हो?
त्यो त भनेको छैन यार मैले।
जहिले महँगो हुन्थ्यो, अब अहिले सस्तो भइसक्यो।
दिपेन्द्र दाई, आज मात्र मैले 150 यता खाएँ, अरू बाँकी होल्डिङ छँदैछ।
ठिक छ हजुर, अहिले सस्तोमा फेरि पाउन थाल्यो। क्लोजिङ राम्रो हुन्छ, चिन्ता नलिनुहोस् है सबैजनाले।
दाइ, मैले यो 145 45मा खाएको थिएँ होइन, त्यही पनि किन बल्ल बढ्यो ल? नभए अघि खाएको थिएँ, बढ्दै बढेन, प्राइसै बढेन।
के भन?
त्यो भर्खरसम्म मैले 100 ए 145सम्म खाएको थिएँ होइन, त्यो प्राइस बढाएको देखाएको थिएन।
खै त साथीहरू बोल्नु भएन त।
जय श्री राम सर।
जय श्री राम।
हस् सर, आरामै हुनुहुन्छ सर?
म एकदम आराम छु हजुर।
हस् सर, म पनि आरामै छु। साथीहरू चाहिँ बोल्नै छोड्नुभयो, किन हो?
दाइ 60मा बाई गरियो, तल झऱ्यो, के होला अवस्था?
राम्रै हो,
तल माथि भइहाल्छ नि।
किन टेन्सन लिनुभयो?
मेरो पनि अघि 11:44मा भयो अलिकति, अनि 48मा नि भयो।
दाइ आज 60 भन्दा तल त क्लोजिङ नहोला है दाजु, के छ अवस्था हजुरकै हो?
हस्।
तपाईँको मार्केटले कसरी रियाक्ट गर्छ, तर 60 त मजाले हुन्छ, फर्क्यो भने त 1200 माथि पनि
त्यही हो दाइ, आज चाहिँ खास 1200 भन्दा माथि नै
मार्केट फर्क्यो भने त 1200
हजुर हजुर,
है।
हस् हस् दाइ, आज त्यही हेर्न पर्ने खुसी छ, सबभन्दा राम्रो।
माचिक्ने लारोमा करेन्ट लाग्यो।
को पागल रहेछ दाइ, यसलाई चाहिँ तुरुन्त बल्ल गर्न पर्यो।
आइहाल्छ नि नि। सो बाबुआमाले जे संस्कार दिएको छ त्यही त बोल्छ नि बाबा मान्छेले।
हेलो, नमस्ते।
नमस्ते
सन्चै हुनुहुन्छ?
सन्चै हजुर,
हजुरलाई हाइड्रोहरूको पनि आइडिया छ होला है? हाइड्रोको चाहिँ के हुन्छ? बढ्दै बढ्दैन त।
आइडिया नै भएन हजुर।
लस पनि फेरि टन्नै लस छ क्या बेच्नु भने।
हो,
हजुर। लो क्यापतिर, लो क्यापै ल्याऊ मैले हाइड्रो पनि। अब हेर्न थालिरहेको छु लाइभ।
सर जय सियाराम।
जय सियाराम हजुर।
देवसेना अरे।
साथीहरू, सिन्धु घटेकोमा नडराउनु, दाइ सिओएलमा हुनुहुन्छ अहिले एकछिनको लागि, पछि सिन्धुमा आएपछि फेरि बढ्छ। होइन त दाइ? दाइको सबै मुभ मैले हेरेर हुन्छु कि दाइ, जहाँ जहाँ बढ्न थाल्यो त्यही हेर्छु, ठ्याक्क त्यही दाइ हुनुहुन्छ।
दिपेन्द्र दाई नमस्ते।
नमस्ते।
दाई के सिआरबीएलतिर पनि लाग्नु भएको हो?
पहिल्यैदेखि हो नि, हामी त सिआरबीएलमा।
होइन, दाईको त अब चारवटा स्क्रिप्ट त अब अल्ट्रा लो क्याप। बिचमा अलि साइलेन्स हुनुहुन्थ्यो र दाजु सिआरबीएलमा।
मुडको कुरा हो नि यार, खाइन।
दाजुको अफिस भुतकेल कहाँनिर हो?
भुतकेल रोडवेमा छ।
त्यो ग्राउन्डको उतापट्टि पारिपट्टि हो दाजु, बजारमा?
तपाईँले स्मार्ट डोर सर्च गरेर आउनुहोस् नि, सजिलै पाइहाल्नुहुन्छ।
ए हुन्छ दाजु, म अनुकूल मिलाएर आउँछु।
हस्।
हस् दाजु, जय सियाराम।
जय सियाराम हजुर। क्या कोही काम? यो हो दे दे। खै त माथि तान्नुहोस् नि साथीहरूलाई।
दाइ जय सियाराम।
जय सियाराम हजुर।
आज मार्केट फर्केर पोजिटिभ हुन्छ त दाइ?
हुन सक्छ।
ए।
Good afternoon sir.
Good afternoon हजुर।
आरामै हुनुहुन्छ?
आरामै। फर्क्यो है बजार।
हेलो हेलो सर हजुर।
हजुर।
Afternoon sir.
Good afternoon.
Sir नमस्कार।
नमस्कार।
नारायण नारायण नारायण।
हेलो सर, नमस्ते। हेलो सर, नमस्ते।
नमस्ते। मार्केट फर्किसकेको छ है, 24मा आइसकेको छ।
सर, हजुरसँग केही सोध्नु थियो सर।
हजुर भन्नु नि।
सर, हजुरको ब्रोकर एकाउन्ट नासामा पनि छ सर?
किन मेरो प्राइभेट इन्फर्मेसन किन यति इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू?
होइन सर, एक्चुअली त त्यही यतिकै सोधे हो सर, तपाईँको जस्ट नलेजको लागि।
किन कस्तो यार तपाईँहरू मेरो प्राइभेट इन्फर्मेसनमा किन लाग्नु भएको छ?
त्यस्तो छैन सर, तपाईँले फर्स्ट टाइम फलो गर्दैछु सर।
जरुरत छैन नि प्राइभेट इन्फर्मेसनको।
हस् sir, thank you sir.
Thank you. फर्क्यो है, फर्क्यो, अब जाने भयो। 23मा आयो है, एक घन्टा बाँकी छ, पुरै फर्किन्छ जस्तो छ है। 22मा आयो, 22मा आयो।
सर, मार्केट जस्तो भयो नि, हाम्रो स्क्रिप्टहरू सब हरियो छ त हौ।
भइहाल्यो।
भइसक्यो।
हेलो। Hello sir.
हजुर भन्नु नि।
हाइड्रो पावरको के हुन्छ सर, के भन्नुहुन्छ?
के भन्दिनँ हजुर,
हाइड्रो पावरमा के हुन्छ, के भन्नुहुन्छ तपाईँ?
आइडिया भएन सर।
ए, हुन्छ।
60सम्मको खानुपर्छ है साथीहरू। अब सिन्धु
हजुर।
60भन्दा तल पाउँदैन। 21मा आइसक्यो।
दाइ जय सियाराम।
60। जय सियाराम। 60भन्दा तल पाउँदैन सिन्धु जस्तो।
त्यो अघिको फटा मान्छे फेरि आउनु खोजेको थियो, मैले ब्लक गरेँ।
अघिको फटा मान्छे।
रेस्पेक्ट।
पुरै फर्क्यो है, 21मा आयो, 30मा आयो, 20मा आयो है, फर्क्यो। ल मैले भने फर्क्यो त।
किन्नको लागि कुन स्टक चाहिँ राम्रो हुन्छ सर?
के हजुर?
किन्नको लागि कुन स्टक चाहिँ राम्रो हुन्छ?
कुन राम्रो हुन्छ भन्दा पनि हामी केमा छौँ त्यो थाहा छ।
तपाईँको अनुसार है सर।
60सम्म पाउँछ। ल 19मा आयो है साथीहरू। 18मा आयो है साथीहरू, 18मा आयो।
सर नमस्ते।
17मा आयो।
सर भिडियो के भयो सर?
भिडियो आइरहेको छैन।
जीवन सर नमस्ते। आज के भएको सर बजार खास गरी?
बजार जे छ राम्रै भइरहेछ नि काका।
त्यस्तो समाचार नराम्रो त होइन नि सर?
छैन केही पनि।
Thank you sir, thank you.
16मा आयो।
नमस्कार है सर।
नमस्कार।
बजार के हुन्छ आज सर?
हरियो हुन्छ, हरियो।
सर एकदम आरामै छ।
16मा आयो, 16मा आयो। ल 60को 1000 किता लास्ट बाँकी छ है।
चक्रिन हुन्छ।
15मा आयो।
आज मार्केट फर्किन्छ सर?
फर्कि त सक्यो, अब फर्किन्छ भन्ने प्रश्न कहाँबाट आयो अब?
सिन्धु त सर, सिन्धु। फाइनेन्स चाहिँ बढ्दैन क्या हो सर, फाइनेन्स?
14मा आयो।
दाइले फर्कियो फर्कियो भनेपछि मान्छेहरूले ड्याङ्की ड्याङ बाई गर्नु रहेछ नि। दाइले भनेको पनि गर्नुपर्ने भयो कन्टिन्यू।
फर्किरहेछ त, झ्यापझ्यापै फर्किरहेछ त। 13मा आयो, 13मा। 13मा हजुर। 12मा आयो, 12। 11मा आयो। सिन्धु 50मा जति पाइरहेको छ, ड्याङ्की ड्याङ हानौँ है सर।
यसो भन्छ। भयो कि मट्टा?
पाउँदैन एकछिनपछि।
राम्रो
450मा जति पाइरहेछ खाम है। ड्याङ्की ड्याङ 50देखि 60मा खाएर केही एभ्रिडे बढ्ने। 10मा आयो है। 9मा आयो, 9मा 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 9मा।
50को खाइयो दाइ, 50को।
50मा बाई बसौँ सबैजना, सक्दो बाई बसौँ।
सर नमस्कार।
नमस्कार हजुर।
नमस्कार सर।
नमस्कार हजुर।
सर, आज त बढ्ला जस्तै छ, फेरि रिकभर होला जस्तै छ त।
हो हुन्छ नि।
बढ्ला जस्तो होइन, बढ्ला
बढिसक्यो बढिसक्यो। ल साथीहरू खाउँ है खाउँ, जति पाइन्छ सिन्धु खाउँ है।
50मा
दाइ। मेरो त पैसा सक्यो दाइ अब।
मेरो पनि अब जति भएको क्यापिटल लगाइसकेँ।
आयो, 8 पोइन्टमा आयो, 8 पोइन्टमा।
आज हरियो बत्ती बल्छ जस्तो दाइ आज।
38 पोइन्टले घटेको मार्केट हरियो बत्ती बल्यो भने त धेरै राम्रो भयो नि त। ल साथीहरू सिन्धु किन्नुहोस् किन्नुहोस्।
अब लोनमा जान्छ धेरै किनेर।
लोनमा जाँदैन, प्रफिटमा जान्छ।
होइन होइन, लोनै लिएर किन्दा हुन्छ।
अनि अब उयो भइसक्यो नि त लोन।
अब दिपेन्द्र दाईले चाहिँ हरियो टी सर्ट लगाएको भने मार्केट रातो भएर हुन्छ त।
अब
पोइन्ट टु बी नोटेड है, पोइन्ट टु बी नोटेड।
अब धेरै बाँकी छैन, 8 पोइन्ट मात्रै हो।
बल गरौँ बल गरौँ हरियो गरौँ।
8 पोइन्ट खाइदिनु दिपेन्द्र दाइ, जेसुकै होस्।
मार्केटको 8 पोइन्ट खान त फेरि
हामीलाई पो गाह्रो त, दाइलाई के छ त।
ए बाबा सबैलाई गाह्रो छ, कस्तो कुरा गर्नुभयो।
दाइ फेरि रिसाइहाल्नुहुन्छ है दाइले के
सबैले थोरै किन्दै जाऊँ न, सबैले भएको थोरै किन्दै जाऊँ न, मार्केट बढिहाल्छ नि।
बढिहाल्छ नि। तल तल।
जति छ किन्दै जाउँ। मैले चाहिँ सबै लगाइसकेँ अघि नै, हिजो अस्ति सबै सिन्धुमै सबै सोरसार पारेर लगाइसकेँ दाजु।
लगाउने पैसा देखेन, धेरै किनिसक्यो आज त।
अब चाहिँ छैन बाँकी नै, क्यापिटल पुरै माइनसमा हो, अब छैन बाँकी पैसा। खामै खाम साथीहरू, फेरि पछि पाइँदैन सस्तोमा।
सप्तकोशी मात्रै रातो भयो कि यसलाई यसो हेरिदिनु न।
सप्तकोशीमा नि छ मेरो, तर अब खै दाईको स्ट्राटेजी के छ, अब पछाडि हामी सँगसँगै जानुपर्छ।
50मा सक्दो बाहिर राखौँ है।
आज हाम्रो सबै हरियो हुनु पर्यो दाजी।
कारोबारै आएन खै, सिन्धुको 77,000मै अड्कियो भोल्युम।
सेलर आएन तल, तल सेलर छैन।
सस्तोमा दिए त उठाउनु हुन्थ्यो नि सेलरले।
दाइ फेरि घट्यो त बजार।
केही फरक पर्दैन, हामी त घट्यो भने राम्रै हो नि।
मार्केटले पनि अप्रिल फुल बनाइरहेको छ यार दाजु आज।
दाइ आज सिन्धुमा चाहिँ कति पुग्छ अहिले सिन्धु? 1200 पुग्दैन? 1200 पुग्छ होला किन सिन्धु?
1200 पुग्छ,
पुग्नु पर्ने आज बिहानदेखि हजुर एक्टिभ हुनुहुन्छ, अहिलेसम्म 1150मै घुमिरह सिन्धु।
खाइदिउँ त 57,000।
खाइदिनु न ल दाइ, म्याजिक देखाइदिनु त आज सिन्धुमा।
घाटा भयो भने हजुरले दिनुहुन्छ है।
हजुरसँग त्यत्रो अरब छ नि,
कति कति त्यत्रो अरब छ भन्नुहोस् त।
हजुरले कति कमायो भन्नुहुन्थ्यो नि इन्टरभ्यूमा, सुनिरहेको थिएँ। जे होस्
मैले दिएको दिएको छैन।
के 1200 पुग्छ आज दाइ यो सिन्धु?
हेरौँ न, पहिले भनिदियो भने त क्लाइमेक्स पहिले भनिदियो भने त फिल्म कसले हेर्छ र?
त्यही त, हिरोको इन्ट्री लास्टमा हुन्छ होइन?
ल म यहाँ,
म्याजिक हेर्न बसिरहेको छु बिहानदेखि म यो सिन्धुमा।
ल मैले म्याजिक देखाइदिएँ। Magic magic magic. ल ठिक छ प्राचीजी,
हजुर
राखिदिएँ मैले म्याजिक।
1200 पुगेपछि अब म्याजिक हुन्छ। यतै सेलमा बसिरहनु भएको छ क्या हजुर त?
त्यही त भने, पहिला जसलाई बेच्नु छ उनीहरूले बेचेपछि पो म्याजिक देखाउने हो नि, के होइन?
जय सियाराम सर।
जय सियाराम हजुर।
सर, हाम्रो अल्ट्रा लो क्याप चारवटा मध्ये तिनवटा त ग्रिन नै छ, एउटा सप्तकोशी नि यसो अलिकति हेरिदिनु पर्यो, आज त्यसलाई नै ग्रिन बनाइदिनु पर्यो।
आज सेलर घट्ला जस्तो छैन त, के हो? माथि माथि मात्रै छ त, बढ्दैन है क्या दाइ?
बढ्दैन भने के टेन्सन, हाम्रो त बढिरहेको छ नि, हामीलाई त्यसमा मतलब छ नि होइन। तपाईँले के किनेर राख्नु भएको छ?
सिन्धु दाइ, सिन्धु कति उठाइसक्यो, 60मा पनि उठाइसक्यो।
अनि सिन्धु बढिरहेको छ त। अनि ओहो,
अस्तिको कस्टिङ एभरेज गराए दाइ झन् धेर होला जस्तो छ।
कतिमा एभरेज गर्नुभएको थियो?
अस्ति 1280को, अब आज किनेको गर्दा अब कतिमा हुन्छ भरे हेर्नुपर्छ।
ल
अस्तिको कस्टिङ एभरेज गराउँदा झन् धेर होला जस्तो छ।
कतिमा एभरेज गर्नु
अस्ति 1280को, अब आज किनेको।
केमा सुन्नु भएको छ यो पछाडि पछाडि?
हजुर।
यो दीपक पोतासिन भन्ने को हो?
फेरि फर्किन थाल्यो है।
Hello sir.
हजुर।
सर, यो सिन्धु कतिसम्म पुग्ला?
अब हेरौँ न कतिसम्म पुग्छ भनेर, होइन।
तपाईँको अहिले होल्डिङ 1 लाख किता मात्र हो।
मेरो छैन होल्डिङ, 10 किता पनि छैन।
सप्लाई आइरहेछ, सप्लाई पनि आइरहेछ।
दाजुको होल्डिङ कति छ सिन्धुमा अहिले?
छैन, मसँग 10 किता पनि छैन।
अनि कहाँ होल्डिङ नभएको दाइ, त्यो त्यत्रो सेलमा 1 लाख किता बस्न पाउँछ दाइ?
अब यही दिनभरि यो होल्डिङ कति छ, होल्डिङ कति छ छिरिरहेको हुन्छ। हिजोमा छ होल्डिङ यार। आफ्नो कामतिर हामी लागौँ न सबैजना। सिन्धु यदि सबैजना लाग्यो भने अहिले राम्ररी सिन्धु अहिले नै 10-15 दिनमा 2000 पुग्न सक्छ।
दाइ जतिको अरू पनि लाग्नु पर्यो।
त्यही त।
अरूले सब मौका कुरेर बसिरहेको हुन्छन्, अलिकति उयो भने फाल्नलाई 10-20 रुपियाँ बढ्यो भने।
त्यसरी कसरी हुन्छ?
प्यासेन्सै छैन दाजु मार्केटमा यो इन्भेस्टरहरूको, यो खुद्रा कारोबारीहरूको। लगानी गरेपछि अलिअलि घट्छ, त्यसपछि बढ्छ, अलिकति त्यो प्यासेन्स हुनु पऱ्यो नि मार्केटमा।
हेलो दिपेन सर।
हजुर, हेलो।
यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क चाहिँ कहिलेदेखि बढ्न सुरु गर्ने हो?
के थाहा हजुर, त्यो त थाहा भएन।
तपाईँको होल्डिङ त राम्रै देखिन्छ फेरि।
छैन त्यसमा पनि।
होल्डिङ सोध्नेलाई चाहिँ सबै मैले चाहिँ अब बेचेर निक्लिसकेँ भन्ने होला भएछ दाइ।
वाक्क दिक्क लागिसक्यो कि होल्डिङ दाजु त।
दाइले अस्ति नै भनिरहेको भएको छ, मेरो होल्डिङ धेरै भयो भने चाहिँ अलि होस गर्नु भनेर अस्ति भनिसक्नु भएको छ।
बुझ्दैन, नबुझेपछि कसलाई के भन्नु र।
मार्केट त निकै रिभर्सल भइसक्यो दाइ, आज हरैमा त पुग्दैन।
पुग्छ।
दाइ, मार्केट त बिबिसीले मात्रै तानेको छ।
माइक अफ नगर्नेलाई झारिदिनुहोस् न मोडिरेटर सरहरू, मेमहरू।
छैन।
तपाईँलाई लिँदैन के उसले, भिआइपीहरूलाई मात्रै लिन्छ होला। गर्ने भन्ने मान्छे हेरिरहेको तपाईँलाई।
जोइन भइसक्यो।
खै।
लिनुभयो लिनुभयो, बोल्नुहोस् बोल्नुहोस्, तपाईँलाई पनि लिनुभयो।
तपाईँ पनि भिआइपी हो हाम्रो लागि। लिएपछि बोल्नुहुन्न त भिआइपीहरू। यस्तो पो धारणा छ यार। तपाईँले लिँदैन, भिआइपीलाई मात्र लिन्छ। ल भन्नुहोस् त, थाहा नै थिएन यो कुरामा त मलाई।
भिआइपीहरूलाई मात्र एक्सेप्ट गर्नुहुन्छ।
यो हाम्रो सप्तकोशी चाहिँ कतिसम्म जाला, के छ यसको अवस्था?
राम्रै
होल्ड गरेर बसेको हो, अलिक कस्ट धेरै थियो त्यही भएर अनि।
फर्की 13 पोइन्टमा आइसक्यो है बजार फर्किसक्यो।
बजार त बढ्दैछ अलिअलि।
तपाईँलाई म्युटमा राखिदिएको जस्तो हेर्नु।
के हो?
नसुन्ने के तपाईँको म्युटको चिन्ह छ तपाईँको? मेरो चित्रमा हेर्नु त, म्युटको चिन्ह छ यत्रो।
झारौँ झारौँ, दिमाग खराब।
दाइ, त्यो गभर्नर नियुक्तिको विषयमा त विभिन्न कुराहरू चर्चा चले, के छ दाइ त्यसमा?
थाहा भएन यार। आज भोलि नो कमेन्ट्समा बढी फोकस गरेर आएको छु।
नमस्कार सर।
नमस्कार म्याम,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
एफपिओ खुल्दै रहेछ, कतिको छ त नि हामीलाई पर्ने चान्स?
अब म एफपिओको बारेमा पनि बताउनु पर्यो मैले होइन। साथीहरू अब म क्लोजिङ गराउन जान्छु होइन। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम। फलो नगरेका साथीहरूले फलो गर्नु होला है। बाई।